सुरुवाल पनि अर्को बोक्नु पर्दैन थियो।
स्कुल कटेर आइन्छ भरे।
स्कुल पढिसक्यो। यो चाहिँ रिमचिममा तल आ झन्झने लड्यो है झन्झने मात्रै खानुभएको छ बिचरा। एउटा मेरो बुढोले एउटा जुस खाएर यहाँसम्म ल्याइपुऱ्याएको छ बिचरा। लियोमा फेरि
3, 4 5 6 6 हजार।
पैसा लिनु दाजु, थापिहाल्नुहोस् न। भैँसीको हड्डी लाने कि खुट्टा लाने देखाइदिनु त।
खुट्टा नलाने, खुट्टा न।
डबल गरिदिनु ल अङ्कल, चुन्छ। हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्ते, welcome छ पुनः नयाँ भिडियोमा साथीहरू। न्यू डे न्यू ब्लग साथमा फेरि पनि म सकिल आइसकेको छु साथीहरू। आज चाहिँ हामी भोजपुर जान लागिरहेको छौँ। हाम्रो मिलन सर र म चाहिँ थोरै काम छ, काम विशेषले नै जान लाग्यो भोजपुर चाहिँ। सबैजनाले हाम्रो भिडियोलाई के कस्तो हुन्छ माया गरेर हेर्दै गर्नु होला है त। यहाँनिर हाम्रो मिलन सर यहाँ यस्तो हुलियामा हुनुहुन्छ।
भारी त यताबाट जाँदा पो धेरै बोकियो त, भोजपुर जाँदा त।
अनि भरे आउँदा चाहिँ झन् कति हुने हो होइन। भाइलाई यो ठिका बनाइदिइराख्नुपर्छ, पछि ल्याइदिनुहुन्छ अरे।
तल त्यो केटाले लगिदिइहाल्छ कि अनि यहाँ लिएर।
छोरी बस है गएको नुलाम्बोङ बस है।
नानी खै दादा भरे स्कुल गएर आउनु ल, बस्दै गर्नु, हामी गएको।
ल बस्दै गर्नुहोस् भाइहरू पनि, हामी हिँड्यौँ, तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो मेरो भिडियोमा। ल हाम्रो मिलन सर आमामा पछाडि यस्तो हुलियामा हो, चप्पल लाएर सेती पगरसम्म जाने अरे।
त्यो भारी त नि अब अहिले पो धेर भयो त नि,
हिलो छ क्या साथीहरू, एकदम बाटो हिलो छ।
हिलो धेरै छ कि तलपट्टि भएर
अनि आज चाहिँ हामी किन तल सधैँ घरदेखि बाइकमा चढ्ने होइन, आज चाहिँ किन उँधो हिँड्यो भने तल यो बाटो चाहिँ बनाउँदैछ क्या, यो हाम्रो शाखा रोड चाहिँ बनाउँदैछ, ठुलो बनाउँदै हुनुहुन्छ नि, हिलो छ कि।
बनाउँदैछ। हिलो यति छ तर देखिसक्नु भएको छ अघिल्लो भिडियोमा।
अनि त्यही भएर हाम्रो रोजन भाइको चाहिँ बाइक तलै छोडेको छ, हाम्रो त लानै सकिँदैन, सम्भवै छैन, एकदम हिलो छ। अनि हाम्रो रोजनको आज चाहिँ बाइक लगेर मामाको घोडामा भान्जाको हिही दिने हो मिलन सर।
ही दिने हो
मामाको घोडामा ए के पो मामाको घोडामा भान्जाको हिही दिने हो साथीहरू भने जस्तै हामी चाहिँ हिँडिरहेछौँ।
मामाको घोडामा भान्जाको ही
मेरो क्यामेरा एकदम हल्लियो होला है हिँड्दाखेरि मिलन सर, ठिक छ?
ठिक छ यतिको त।
बुढोले ठिक छ भनेपछि सबै ठिक भइहाल्छ नि होइन, यत्तिको चाहिँ हुनुपर्छ बुढो भनेको साथीहरू।
अब तल हाम्रो विश्वाङ भाइकोमा
ल अब चाहिँ हामी विश्वाङ भाइको घरमा आइपुग्यौँ यहाँ तल होइन। यहाँनिर चाहिँ हाम्रो रोजन भाइको बाइक छ। अब तेल सेल हाल्ने, हाम्रो मिलन सर पुरा तेल बोकेर जुत्ता बोकेर हो।
यता पनि हिलो त हिलो रहेछ त अलिअलि त सकिन्छ होला यता त।
ए
के गर्नुहुन्छ
के गर्नु हुँदैछ बहिनी? ल लाउनु तेल अनि जाउँ। हजुर भोजपुर हिँडेको बहिनी।
भोजपुर हिँड्ने गरेको यहीँ
खै बाइक?
सबै झोली पिन्ने
ए पर रहेछ।
तेरिका हो।
होइन चप्पलमै जाने हो तलसम्मै?
अनि हिजो वर्षमा हिलोले अनि
लु कि गमबुटी लगाएको भए हुन्थ्यो, भरे लडेर खुट्टा सुट्टा अनि। अब हाम्रो पनि घाम लाग्दा यहीँ ल्याइराख्नु बाइक। कति महिना लाग्छ माथि त, 2-3 महिना लाग्दो हो। यहाँ लिएर छोपिराख्नु। बेसरी हिलो छ नि बहिनी माथितिर त, केही गाडी त निस्किँदै छैन बिचराहरूको ट्र्याक्टरै।
माथि त भरि मान्छे त केटाकेटी त पसिगयो भने निस्किनु सक्दैन।
हामी ठुलो मान्छे होइन,
चाहिन्छ है उचाल्ने पछाडि
अस्ति केटाहरूले झारेर यहाँ छोडाएर।
हाम्रो पनि त्यस्तै थाहा भएको भए त यहीँ झारिराख्थ्यौँ के भाइ, सजिलो हुन्थ्यो। तपाईँको अनि लुगा पनि बोक्नु भएको फेर्ने, लुगा पनि बोक्नु भएको तल पेन्ट पनि,
जुत्ता चाहिँ
अनि हिलो नै भइहाल्छ होला नि त त्यो सुरुवाल पनि, अर्को बोक्नु पर्दैन थियो
भाइ मोबिल छ यहाँ अलिकति
होइन हौ दाजु, मोबिल अस्ति भर्खरै लाउँदै थियो त तिनीहरूले।
होइन, यो पुरानो मोबिल यो केटाको यो बिग्रिरहेको रहेछ चाबी
के चाहिँ
बाइक बान्ने?
यहाँ चाबी
चाबी तेल लाउँदा हुँदैन।
सुरुवाल झरेर तल के भइरह, सुरुवाल झरेर तपाईँको सुरुवाल देखेर म आज साह्रो हाँस उठ्दैछ।
होइन यसको चाहिँ पनि के हो यस्तो
देवा त्यस्तो भाषा बुझ्नु नै आउँदैन नि देवा, के हो के हो त्यो त्यस्तो। ल परसम्म हिँडाउनु न, हिलो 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 बाटो अब चाहिँ।
पम्प छैन के हो बाइकमा?
माथि हेर्नु।
ल पुग्यौँ साथीहरू, हाम्रो मिलनको बाइकमा आज फर्स्ट टाइम यात्रा गरेको, पम्प छैन कि के हो भन्नुहुन्छ हाम्रो मिलन सर। अरूको बाइक है भरे बिग्रियो भने फेरि मार्छ त है, पिरैमा परिन्छ त। ल हामी चाहिँ तिम्मा स्कुल छेउ आइपुग्यौँ साथीहरू यहाँनिर है, स्कुल कटिसक्यो।
स्कुल कटेर आइपुग्यो है,
तिम्मातिर त फेरि राम्रो छ है बाटो।
स्कुल ढिलो छ कि ए कान्छी ठुली
ल यहाँनिर बङ्खामा चाहिँ साथीहरू बाटो बिग्रेको रहेछ कि, अनि हाम्रो मिलन सर एक्लै जान्छु भन्नुहुँदैछ, म चाहिँ पुलदेखि तर्नु पऱ्यो।
परबाट आउँछ।
ठाउँ छैन भने चाहिँ यतै घुमाइल्याउनु पर्छ होला है, यहाँनिर घुमाइरहेछ बाइक, यहीँदेखि तारिरहेछ पुलबाट। ल साथीहरू म चाहिँ पुलबाट तर्नु पऱ्यो क्या, यहाँ माथि चाहिँ बाटो बिग्रियो र हाम्रो मिलन सर चाहिँ एक्लै लानुभयो। म चाहिँ पुलबाट अपुइ झनै लड्यो चिप्लेर, कति चिप्लो हौ पुल पनि। यो चाहिँ बङ्खा खोला है साथीहरू, बङ्खा खोला भन्छ यो ठाउँलाई चाहिँ है। यो पुललाई चाहिँ बङ्खा खोलाको पुल यो चाहिँ। पहिला पहिला हामी यो पुल नहुँदा नि साथीहरू नावलाई यो खोला तरेर जान्थ्यौँ कि हामी। अहिले त सम्झिँदा कस्तो डर लाग्छ, म केही हुँदैन। बाटो चाहिँ यस्तो छ है साथीहरू, ठाउँ ठाउँ यो चाहिँ रिमझिम तल स्कुल मुनि यस्तो रहेछ है। अन्त म चाहिँ झरेर हेर्दैछु, हाम्रो मिलन सरले एक्लै लाँदै हुनुहुन्छ। बाटो त पुरै यस्तो हिलाम्ने यस्तो त छ नि, दुईजना त ल्याम्मै पछाडिन्छ यहाँ त। ठाउँ ठाउँ झर्दै हिँड्दै। ल बाटो हेर्नु है साथीहरू, यो चाहिँ रिमझिममा तल आ झन्झने लड्यो है झन्झने, यस्तो छ बाटोको हालत। म चाहिँ झरेर हेर्दैछु साथीहरू यहाँनिर है। हाम्रो मिलन सरले लाँदै हुनुहुन्छ एक्लै। ल अब चाहिँ हामी सेती घर छिर्यौँ साथीहरू। अठोकदेखि चाहिँ अब पिछमा सर नर जाने हो यहाँनिर, सुन्नु जाने हो सर होइन।
सरर आइपुग्यो है सरर।
सेती बगर आएर जुत्ता लाउने भनेको हाम्रो मिलन सर पुरा बिर्सेर हो, यहाँ दाउ आइपुगेपछि पो सम्झी पाउनु हुँदैछ।
जाडो छ यिनीहरूले त झोला पो छ त जुत्ता त
हिलै हिलो होला, हिलै हिलो होला।
अलिअलि त भइहाल्छ नि अब के त्यहाँ पो छ त ल्याउ न।
कस्तो राम्रो मन्दिर छ हौ यो चाहिँ, मलाई साह्रो मनपर्छ मिलन सर, लास्टै राम्रो है। जुत्ता झिकाइ हाम्रो मिलन सरको हो बिर्सेर त।
जुत्ता लाउनु पऱ्यो नि जुत्ता।
किन अन्त त्यस्तो हो, किन बिर्सेको हो? को हरेन बजाइदिँदैछ?
ओ विश्वकर्मा बाबालाई
ए विश्वकर्मा बाबाको मन्दिर यहाँनिर।
भोक लाग्न थाल्यो अब चाहिँ बल्ल हिजोदेखि होइन।
दाउमा खाऊँ ल गएर खाजा।
रातभरि पेट दुखेर दर्शक म चाहिँ
बिहानै फुटी जुस मात्रै खानुभएको छ बिचरा एउटा। मेरो बुढोले एउटा जुस खाएर यहाँसम्म ल्याइपुऱ्याएको छ बिचरा। लास्टै माया लाग्छ यार, के गर्नु।
खाना साना नखाएको हिजोदेखि पेट गडबड भएर लु चल्यो।
हेर न फेरि मैले बोलेको त सुन्दै सुन्दैन हो, आफ्नो धुनमा हो, बोल्या छ बोल्या छ।
के हो?
एउटा फुटी जुस खाएर बिचरा मलाई दाउसम्म ल्याइपुऱ्यायो भनेको हो, सुन्दै सुन्दैन, आफ्नै धुनमा हो। हामी चाहिँ दावा बजार आइपुग्यौँ साथीहरू, एकदम सुनसान छ दावा बजार चाहिँ, जहिले पनि सुनसानै हो। भोजपुर पनि त्यस्तै होला है।
एकछिन रेस्ट गरौँ हामी।
हाम्रो मिलन सर भोक लाग्यो अरे, खाजा खाएर अब जाने हुन्छ यहाँदेखि।
साथीको छैन रहेछ हौ खाली त।
पूजा लाउँदैछ जस्तो देख्दैछु मैले,
को
पूजा लाउँदै थियो हो,
खै के रहेछ त्यहाँ?
पूजा जस्तै देखेँ क्या मैले मोहन सरको म्यामलाई।
ल दर्शकबिन्दुहरू, हामी चाहिँ यहाँ खाजा खान बसेको एकदम होइन, भोक लाग्यो हिजोदेखि खाना नखाएको, बेलुका पनि पेट दुखेर
कति बजी हिँड्यौँ हामी घरदेखि?
अलिक तल कहाँ आइपुग्दा 9 बज्यो भन्दै थियो विश्वाङकरतिर। ल मोमो आएछ है दर्शकबिन्दुहरू,
अरे झोल मोमो आएछ हौ साथीहरू आज त है।
ठिक छ ल खाइदेऊ।
थोरै मात्रै अचार हुन्थ्यो त सधैँ नि त,
झोल मोमो बनाउनु थाल्नु भएछ।
त झोल मोमो यस्तै खानुपर्ने रे यस्तो। झोल मोमो टेस्टी रहेछ।
मैले भन्नुपर्ने हो त नि।
खै कसले बोक्छ अब,
यो हेलमेट हेर्नु न सानो छ कि।
मिलाएर छिराउनुपर्छ छिर्छ नि, अस्ति लगाएर लिएको मैले होइन। ल पैसा दिइराख त्यहाँ।
नानी मम्मी यहीँ।
ए डाइरेक्ट पो जोडेको छ त नि।
हो। अब हामी खाजा खाइसकेर यहाँदेखि हिँड्दैछौँ साथीहरू। 10:30 भयो होला है, के 11 बज्यो हो? त्यति हामी न म चढेँ, म फेरि चढ्न जान्दिनँ कि साथीहरू, कस्तो टाइपले बस्छु क्या।
यसको क्लच स्विच पनि डाइरेक्ट पो रहेछ त।
त्यसो गर्दा हामीलाई मान्छे मैले कतिचोटि लडाइदिइसक्यो है।
ल दर्शकबिन्दहरू, अहिले चाहिँ हामी भोजपुर बजार आइपुग्यौँ होइन। अब यहाँ बाइक छोडाउने एकछिन, अनि माथि गएर हामी यसो किनमेल गर्नेछौँ। यसो भिडियो हेर्दै गर्नु होला।
हिँड्नु न हिँड्नु त मलाई गाडीले बाइकले नआँटे जस्तो भयो।
के झोला त्यस्तो भयो।
बेसरी
ए
यसरी नै म चढ्नु मन लाग्दैन खासमा है। गाडीमा चढ्दा कस्तो हुन्छ हालत है।
यस्तो नयाँ हेलमेट छोडा खायो भने त तल लगिदिइहाल्छ नि। हो यहाँ छोडा खाउँ न, यहाँ गुलियो खानु मन लाग्यो मलाई चाहिँ कि यहाँनिर।
ल हुन्छ। जेबी पसलमा यहाँ भाइकोमा आएर तातो छ
तातो रहेछ, खाउँ न खाने।
नखाने जहाँ बनाएको सम्झिँदै हिलोमा हेर्नु मिलन सर सबै लुगा, यो चप्पल ल्याप्पै भिज्यो मेरो जुत्ता।
ढिलो यस्तो
अहिले त बाटो पनि बाटै हिलो सबै
सबै छौ
बाटो त खर्च भएको
पुल उधियो, त्यो गाडी चाहिँ सेरा खोलाको त पुलतिर, त्यो उस परतिर उसतिर।
त्यो पर बुकिङमा बगाएर खत्तम रहेछ।
यहाँ त भयो, अहिले त राम्रै होला।
सकिन्छ सक्नु चाहिँ
अहिले त सुखै होला। अस्ति अस्ति जस्तो हिलो छैन अरे गाछ अस्ति अस्ति हामी जाँदा।
ठिकै छ अहिले त त्यसैले। गुलियोमा फेरि राई गुलियो, गुलियोमा राई गुलियो है फेरि
पानी आएर बिजोग बनायो। एनर्जी थपौँ न, एनर्जी
थप्नु ल, गुलियोले एनर्जी आउँछ।
हातमा चाहिँ मजा हुन्छ यो। ल अब चाहिँ खाजा म चाहिँ खाएँ होइन, सकिलो चाहिँ खाएन। यता पछाडि आउँदैछ ऊ चाहिँ। सो अब बजार एकछिन जानु छ। यहाँ पस्ने अरे
मेरो यो फाटेछ कि के हो र, यस्तो बल यस्तो चम्काउँछु कि त्यो भएर होला।
कपडा सिलाउने, लु पसाउन त पसाउने। हामी चाहिँ चार भन्ज्याङ बजारमा आइपुगेको छौँ। स्ट्यान्ड यहाँ छ झोलामा, स्ट्यान्ड नगर हजुर।
ज्याकेट हौ, कस्तो राम्रो ज्याकेट छ नि।
ल दर्शकबिन्दहरू, अब चाहिँ चार भन्ज्याङ बजार हामी चाहिँ आइपुग्यो यहाँनिर।
यहाँ चार भन्ज्याङ हुन्छ, बिच बजार पो भन्छ यसलाई, यसलाई बिच बजार भन्छ क्या।
पर हो भन्ज्याङ, चार भन्ज्याङ पल्लो हो मा ट्याक्कै गाडीहरूले त नि यस्तो छ है भोजपुर बजार। ठुल्ठुलो भवन बनाएछ यहाँ चाहिँ अहिले नि बजार। शेर्पा भेषमा
त्यो उइलको हो, उइल चाहिँ
ल माछापुच्छ्रे ब्याङ्क है। हामी यहाँ पसौँ न त्यही।
माथिबाट पनि होला यता।
माथिबाट नि। अरे भाउजू पनि होइन, यता पो हुनुहुन्छ तपाईँ पनि। त्यो हामी चाहिँ पैसा निकाल्यौँ होइन खर्चको लागि। अब सकिला म चाहिँ गजब मोज हुन्छ। ऊ बुढो भयो हेर त, सपराज बुढो
अरे चपराज काका काका
यार साथी त खै एक्लै छन् बाइक लिएर।
मधेसी अस्ति
तल जाउँ कि सिँढी माथि जाउँ पहिला, कहाँ खै ठाउँै छैन त नि पस्ने। पसौँ न त्यता,
त्यतादेखि छिरौँ है। यो चाहिँ कति हो त? यो पनि फाइबरै हो नि,
फाइबरै त
फाइबरै त आउँछ।
हल्का त्यो अर्को खालको के अर्को खालको हुन्छ नि,
अर्को भनेको होला कि उसले चाहिँ
कस्तो लुगाको?
लुगाको जस्तो हुन्छ नि साउजी पैसा लिनु त पहिला,
लुगाको त बनाउनु पर्छ अर्डर दिएर मात्रै।
नपाइने रहेछ अहिले त नि।
हो। यस्तो त हल्का हुन्छ नि।
कति पर्छ कति
हल्का त ठिक हुन्छ,
यो चाहिँ कति पर्छ?
पर्छ है,
तर तातो हुन्छ नि यो।
कति पर्छ भन त्यसलाई?
यो 2600 पर्छ।
ए
यस्तो त होइन, सानो सिङ्गल पाइँदैन।
लेकिन नहीं होते।
सिङ्गल पे छ त।
अलि उँधो जाउँ त,
म उहाँहरूको उमा पस्छु है त, चप्पल खोल्छु ल।
चप्पल खोलेर।
कति हो यो?
खुट्टाको 5 यो राम्रो हुन्छ नि तर।
छैन ठुलो टिक्का छ।
नानीलाई त अर्को रग पो त भनेको त, तपाईँले चाहिँ यस्तो भन्नुभएको। छोरा र छोरीलाई अर्को लाने, यो चाहिँ दुईवटा लगिराख्नु भनेको क्या।
ए बोक्नु मात्रै हल्का यो त नि।
रुवाको त अर्डर दिनुपर्छ क्या।
रुवाको चाहिँ 400 रुपियाँ गोटा हो,
कसरी लाने अनि?
120 को।
800 रुपियाँ।
होइन कतिवटा? दुईवटा
दुईवटा लग्यौँ नानीहरूलाई अर्कै।
नानीहरूलाई अर्कै। यो पनि हुन्छ हौ नि त।
ल अरू बोल्नु न।
अब के गर्नु, सिरकै नपाइँदो रहेछ, यस्तो फाइबर मात्रै पाउँदो रहेछ। यस्तो त मैले अनुपोर भएर कति गाउँमा किनेको बेचेँ नि, अरूलाई दिएँ नि, धेर हुन्छ भने त्यस्तो मन पर्दैन, राम्रो लानु
ए
अहिले आउने नै फेरि यही रहेछ हौ, यसो विचार गरौँ। तर नअल्ली सुत्यो भने त तातो त तातै बन्छ है।
हुन्छ होला है यो त।
तातो हुन्छ नि यो, अरूभन्दा तातो हुन्छ क्या।
व्यापारीले त अनि तातो हुन्छ भनिहाल्छ नि हौ, लान्छ है त।
होइन त्यो तपाईँको आज किन चाहिँ यस्तो?
ल तपाईँको किन चाहिँ आज यस्तो अरे? अनि म सधैँ नै यस्तो हो, कस्तो आज चाहिँ?
ल दा आज त धेरै घटाउनुहुन्छ।
अहिले तपाईँलाई
कतिको बाक्लो छ हेरौँ है।
हेर्छु ल पहिला यो बेबीहरूको लागि के, यो चाहिँ मेरो छोरा र छोरीलाई यो छिटै धुनु मिल्छ नि त है।
ल ल बेबीको लागि राम्रो हुन्छ नि। छैन हो सर,
दुई सरो बनाउँदा कस्तो देख्यो। उनीहरूलाई त एक सरी र सानै ठिक हुन्थ्यो कि लगेर सिलाएर ट्याप पारिदिनु
कहाँ ए बिचराहरू योसँग हुने रहेछ नि मान्छे, भित्रदेखि यो दिनुपर्छ, बाहिरदेखि यो
हो त्यसरी हुने रहेछ हुन त।
यो हुन्छ कि 10 वर्षले
थुप्रै किनिराखौँ है। यो हजारले दियो भने यो पनि 3-4 तर है।
ल
पल्लोदेखि मैले त्यसरी लगाएको, अनि मलाई
सबै हजारले रहेछ हौ। एउटा दुईवटा
मान्छेलाई तपाईँ पनि फेरि म त आउँदिनँ
एकछिन दिन त म
तिन चारवटा पाँच छ, 6000। ए
यत्रो लाँदा पनि। अनि फेरि
होइन मिलाएर दिन्छु, तपाईँले कतिचोटि मिलाएर दिन्छु।
कतिवटा लाएको, 6वटा लाँदैछु एकैचोटि। अनि तपाईँलाई एक एकवटा बिक्री गर्दा 6जना आउनुपर्छ यहाँ हो।
त्यही त। अँ त्यो पनि हो। अनि यहाँ त तपाईँले जहिले भिरै हुन्छ, त्यस्तो टेन्सन।
अनि फेरि कुरा बुझ्नु परेन, टेन्सन हुन्छ लगेर धुने हो टक्क बनाएर।
हाम्रो सिरकहरू त नि
सिरेकको खोल पनि त साँच्चै खोइ त यहीँदेखि लानु होला नि त।
कुन त
सिरकको खोल
अँ ए यसलाई हुने, यसलाई फाइबरलाई हुने
फाट्छ है फाट्छ।
काट्दैन।
दिनु है। अब यसको नापले नापेर उत्रो उत्रो होला नि,
ल उत्तरै छ।
खोल पनि दिइहाल्नु है। खोल रेडी।
ल दर्शकबिनहरू, हामी चाहिँ यहाँ एकछिन कपडा किन्यो होइन, नानीहरूलाई सिरक पनि उनीहरूलाई मात्रै 8000 गयो नि।
आम्मै कति हजारको किन्यो भने 8000को किन्यो नानी बाबुको लागि सिरकहरू क्या, छोरा र छोरीलाई
8000 हजारको किने होइन। अब चाहिँ फेरि जुत्ता किन्ने अरे सकिलाले।
किनिदिएको। म एक जोड जुत्ता किन्नु पऱ्यो बजार आएर, अनि एक जोड जुत्तै किनेन भने त फेरि होइन, त्यो म अरू नकिन्ने जुत्ता नै किन्नु पर्ला
अँ हो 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 ठिक ठिक। ल यस्तो छ यो, कहिलेदेखि सञ्चालनमा आउने रहेछ यो भवनहरू। सु सेन्टरमा ल हामी चाहिँ जुत्ता अरे
सुरेश दाजुलाई सेवा गर्न आइयो।
सेतै छान्छ हौ, सेतो चाहिँ स्पोर्टमा किन, स्पोर्टमा चाहिँ
अर्को पनि ल, यस्तै कलरको दिनु, अर्को पनि, अर्को पनि सेतो नलाने। त्यहाँ खोइ के त तिमी नै लैजाऊ।
तल कालोहरू छ त।
त्यही एउटा ठुलो प्लास्टिक
यो कालो पनि मलाई मन पर्दैन।
त्यो
जुत्ता 1250 भनिहाल्नु भयो ड्याममै है।
तिमी ढुक्का हो, किन 1700 हाल्छौ त अहिले?
मेरो चाहिँ यो है
त्यो चाहिँ कति अरे?
खाना चाहिँ कसलाई चाहिएको?
यो 850। यस्तो मन परेको थियो ठ्याक्कै।
त्यहाँ मुनिबाट जान्छ।
पैसा लिनु दाजु, थापिहाल्नुहोस् न, हतार गर्नु न, पैसा थाप्नु ढिला नगर्नुहोस्।
पैसा थाप्ने जस्तो कुरो है।
होइन त अनि
सानो लानु भयो भने त 2 महिनामै तपाईँको खुट्टा बढेर यो फ्याल्नुपर्छ नयाँ। हाम्रो त्यस्तै भएर नयाँ नयाँ छ।
ल जाउँ,
तिन जोड किन्यो।
छोडिदियो। ल हामी चाहिँ अब यहाँ जुत्ता किनेर पनि फेरि लाग्यौँ होइन। मलाई चाहिँ बल्ल बल्ल एउटा जुत्ता किनिदिएँ। ल दर्शकबिनहरू, हामी चाहिँ यहाँनिर यो राष्ट्रिय परिचय पत्र त्यो प्रिन्टेडवाला निकाल्नु छ कि, त्यही भएर यहाँ जाँदैछौँ।
बिस्तारै हिँडौँ न हौ, कस्तो गल्यो हौ म।
यहाँ माथि सिडिओ कार्यालय छेउमा कहाँ छ भन्थ्यो है। यस्तो छ यो बाटो चाहिँ।
सहर
भोजपुर बजार देखाइदिउँ त, माथि आएकै। तल्लो घर त अनि गोलो जस्तो छ त्यस्तो बनाएछ त नि।
मजाले देखाइदिनु न।
है ठुलो बनेछ।
भोजपुर बजार है साथीहरू, भोजपुर बजार यस्तो छ। भोजपुर बजार चाहिँ हाम्रो भोजपुर बजार त्यस्तो ठुलो त छैन, तैपनि होइन काम चलाउ हामीलाई भइराखेको छ, ठुलै भन्नुपर्छ होइन।
अस्ति पहिरोको ठाउँ त तल पो रहेछ, ऊ देखिँदैछ त्यहाँ पो रहेछ त।
या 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 या
ल जिल्ला प्रशासन कार्यालय हामी चाहिँ आइपुगेका छौँ। यस्तो दामी सजाएको रहेछ है। यहाँ प्रशासन कार्यालय प्रवेश चाहिँ गरौँ न त। हँ
उहाँलाई सोध्नु न। हिँडेको।
कस्तो दामी है
कस्तो राम्रो नि भूमि
डिजिटल वाला कार्यालय।
यो राति बल्छ है।
राति बल्ने त्यो बनाएको सहायता कक्षाहरू यस्तो दामी रहेछ हौ। प्रिन्टेड आयो भन्छु हो कि होइन? ल प्रिन्टेड आएछ भने चाहिँ हामी लगेर जानेछौँ है। यस्तो कागज चलाउँदा चलाउँदा
निकाल्नु न ल, सुत्नु त त्यहाँनिर। भयो भयो भयो,
यो उतै पो आउँछ अरे त नि, टोलीमा बनाएको उतै
कता उतै हो र? लु जम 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 आउनु चाहिँ आइसक्यो अरे, आइसक्यो अरे।
छैन।
यहाँ चाहिँ कामै भएको रहेन रहेछ, हामी चाहिँ त्यत्तिकै फर्किँदैछ।
पार्क
ल अब चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ है। यहाँ चाहिँ भित्र यस्तो अफिसतिर कहाँ पाइन्छ त, हामी बुझ्नेले नै आफै बुझिहाल्नुपर्छ नि त होइन।
भिडियो बनाउनु नपाइँदो रहेछ सिडिओ कार्यालयभित्र होइन।
यस्तो अफिसतिर अनि त्यस्तै हो नि, सबैतिरै हो नि, यहाँ मात्रै होइन।
ठिक छ, अहिले त प्रत्येकको हातमा मिडिया छ, एउटा नेपाल खिचिहाल्छ नि।
खिच्न खिच्छ त्यही पनि हामी त्यसो गर्नु हुँदैन नि त, हामी बुझ्ने मान्छे भएर होइन।
हो हो,
कपाल हावाले उडाएर के गरेको हो यस्तो छ्या उडायो हावाले यो मन भने जस्तो क्या।
उडायो हवाले। अब कता जाने, कता जाने अब?
अब बजार जाने नि, बजार गएर सपिङ गर्नु छ थोरै, अन्त घर जाने। बुढो चाहिँ कहाँ जाने अब?
अब साहेबुङलाई चिकन स्टिक अरे। कति रुपियाँको एउटा अरे त?
10 रुपियाँ गोटा अरे, 100 रुपियाँको लग्थ्यो नि त।
चार पाँचवटा बोकिदियो, पाँचवटा है, धेरै होइन, पाँचवटा बोकिदेऊ न।
100 रुपियाँको बिच कसरी केजीको? आमामा महँगो परेको छ त नि।
अनि तलबाट सुकेर आएको चिज हो त।
यस्तो यो चाहिँ के हो फेरि? खोइ यो नि पिरो पिरो अमिलो अमिलो हुन्छ। 160?
होइन किलोको।
ए यो केजी,
कालो दाल चाहिँ कि लैजाउँ एउटा,
यो पनि लगिराखौँ है।
मुसुरी पनि लाने? केजीको ठुलो पोका होला नि त।
अरू के लैजाउँ?
साहेबुङलाई फुटबल अरे।
यो म एकै पिस हो।
कति भन्ने हुन्छ त?
500 भनेको मैले, 500 दिन्छु है भनेको। 500 कि यत्रो आउँदो रहेछ, कति सानो है। ठुलो त महँगो पर्दो रहेछ है।
अनि महँगो हुन्छ नि त बलहरू त नि।
ठुलो त हुन्छ नि 50। लिनु त छोरोको लागि बल किनेको फर्स्ट बोय भएर है, बिचरा एकदम उ गरिरहेको छ।
ल जाउँ।
छोरोको लागि चिकन स्टिक र यो लगिदियो भने एकदम खुसी हुन्छ, अरू चाहिँदैन उसलाई। के हो म खिचौँ न हौ, यस्तो नक्कल गर्ने सामान किनेको छ अरे कि बेबीले किन्दै गरेको के नक्कल गर्ने भने नि। मलाई मात्रै उयो छ तर अङ्कल यस्तै हेरौँ त। बोरा उठायो
अब उठायो, मान्छेभन्दा ठुलो।
मान्छे र बोरा उत्र उत्र देखिरहेछ वहाँनिर। हाम्रो मिलन सर चाहिँ त्यो कपडाहरू क्या, सिरकहरू बच्चाहरूको। आउनु है लु, मेरो पनि भारी त टन्नै छ यी साथीहरू, हेर्नु यस्तो छ क्या पोखराको लागि। खाजा नखाने तल खाउँ ल, उमा दिपेश होटलमा खाऊँ ल।
के खानु ल अहिले खाउँ।
आज चाहिँ जे छिटै भयो हाम्रो किनमेल है।
छिटै आइयो नि त।
त्यही भएर पनि होला, छिटै आइयो भन्दा पनि काम चाहिँ फटाफट भयो। तपाईँ खानुहुन्न त के खानु?
म त खान्न
सेलरोटी खाने। यस्तो हो रोटी मन पराउने मान्छे खाने सेलरोटी खाने खै त्यहाँदेखि सेलरोटी मन पराउने मान्छे किन?
चिल्लो ग्यास्ट्रिक, तल गएर सुप खानुपर्ने छ अझ त। खाँदा खाँदा बहिनी अघार वाक्कै
हाम्रो बाइकमा सामान पसेर साथीहरू यसरी है, यो चाहिँ यहाँ तल छोडिराख्नु पर्यो नगरपालिका अगाडि। पछि एउटा भाइले ल्याइदिन्छु भन्नुभएको छ ट्र्याक्टरमा।
झन्डाउने चाहिँ छैन, लेगाडमा झन्डाउने।
छैन, म लिएर आउँछु त्यति है। आमामा भारी अप्ठ्यारो हुँदैन तपाईँलाई?
त्यहाँसम्म त पुरै छ नि अक्षरै बनाउनु भएको।
मिठो हुन्छ यतातिर बनाएको।
खाइदियो खाइदियो, मिठो छ।
पैसा लाएर पनि यतिकै मिठो खानु पाइयो भने मात्रै मजा हुन्छ।
चटपटे लभरहरूले केही मन नपराउने है। खाइदिउँ न त।
के छ सेल छ?
यहीँ खाने चटपटी चाहिँ नउसिने भए लगेर जानुहुन्छ
उसिगल छ नि म पुऱ्याउँदा त नि।
त्यही त,
राम्रो रहेछ है।
ताजा रहेछ हौ,
नउसिने भए घर लगेर जान्थ्यो। यस्तो मिठो छ साथीहरू।
यो पनि ताजा रहेछ है, यो त बासी हुन्छ र।
भन्ज्याङ जानलाई यता उहाँ पुगेर सिकाउँछ।
यहाँ चाहिँ अब चाहिँ फेरि हाम्रो ए बाहिरै रहेछ सामान। ल
ए खै त बट्टा तल लिएर आउँछु ल,
ल गएर ल्याउ छिटो। त्यस्तोमा गऱ्यो भने चाहिँ ओसिँदैन अरे। पुरै डल्लो बनाउनु न भाइ, हो त्यस्तो त्यो बट्टै आकारको डल्लो।
यसरी लाउनु पर्यो। कतिखेर जानुहुने तपाईँहरू चाहिँ त? कतिखेर जानु?
ल अब यहाँबाट लाग्यो। ल भाइ बसौँ। आइ त्यहाँदेखि हेलमेट सेलमेट बोकेर यहाँ फेरि हाम्रो झोला छ है भारी। ल अब चाहिँ भारी मिलाउँ।
अब मिलाउनु परिहाल्यो नि त हौ। अब
हाम्रो सकिला चाहिँ यहाँनिर मासु छान्दैछ है दर्शकबिनहरू।
हड्डी भैँसीको हड्डी लाने कि खुट्टा लाने देखाइदिनु त खुट्टा।
खुट्टा नलाने, खुट्टा नलाने
हो हुन्छ, मासु मासु लगाइदिनु न, मासु मासु त छैन हड्डी त्यो त हुँदैन होला हौ।
हुन्छ त्यो के
हुन्छ? ए ए यिनीहरू 1 केजी हालिदिनु न त,
हो त्यो? त्यो होइन, त्यो होइन, एकछिन यो हाल्नु त। यो चाहिँ
1 केजी न मन लागेको थियो के भन्नु
कुकरमा हालेर सिट्ठी, अब त्यही हो।
पिठी लाएर खाने।
सुप खाने हो कि दर
डबल गरिदिनु ल अङ्कल, चुन्छ। खुट्टा चाहिँ कसरी दिनुहुन्छ? 100 रुपियाँ केजी हो। लागि के खाजा खाने तपाईँले?
सुप खाउँछ लागेको थियो
ल ल चटपटी खाएर ल। अब चाहिँ हामी यहाँ राँगाको सुप खाँदैछौँ। हाम्रो मिलन सर धमाधम बिर्सिँदैछ है।
जाडोमा
राँगाको सुप यहाँ टेस्टी पाउँछ कि, अनि त्यही भएर खाएर जाउँ है भनेर कि मैले।
साँच्चै दामी बनाउँदो रहेछ हौ। पकाएको छैन दर्शकबिनहरूले राँगाको सुप
राँगाको सुप हो साथीहरू, मासु के राँगाको मासु।
जाडोमा ठिक हुँदो रहेछ यो चाहिँ।
ल अब चाहिँ हामी साथीहरू घर लाग्यो, पानी पर्दैछ हाम्रो गाउँतिर पानी पर्दैछ र यहाँ पनि पर्दैछ त हल्का, त्यस्तो धेरै होइन है।
घर लाग्यो, पानी पर्दैछ अरे गाउँतिर, यता पनि पर्दैछ है।
त्यही पनि के गर्नु, पानी परे पनि घर जानु छ होइन, चिसो हर्किँदै बस्ने हो। जाने बेला त कस्तो राम्रो
झर्छ है त्यस्तो बच्चा ठिक छ। ल दर्शकबिनहरू, हामी चाहिँ यहाँ अब बाइक यहाँ हाम्रो बिसङ भाइकोमा छोडेर जाँदैछौँ।
पनि भनेको थिएँ
हाम्रो सञ्जीव कान्छा भाइ पनि तल भेट भयो होइन।
लाग्दै भयो भने हामी ढुङ्गा
पानी परेर बेल्दछ, हेलमेट चाहिँ टाउकोमै अझै पनि, टाउकोलाई सेफ पनि।
बलियो बलियो।
अगाडि अगाडि सकिला चाहिँ झोला बोकेर दह्रो ठिक छ। हाम्रो लोडर हो नि उता
अरे हो त्यस्तो
भारी बोक्न जाँदैछौँ। अब घर पुगेपछि गाह्रो भयो। ल खैरो एउटा झोलामा पनि
छ्या, हुस्सु लागेर के खालको देखेको हो, एकदमै हुस्सु लागिरहेछ है साथीहरू यहाँनिर।
भरसिलो हो दाजु।
जेब्रा त साँच्चै नै फाटिजान्छ अहिले त।
हो भरसिलो चाहिँ ढोक्ने कुरो हो नि त म चाहिँ।
ढोक्रो हो
ढोक्रो नै मासुलाई
हाम्रो सञ्जीव कान्छा पनि गएको रहेछ भोजपुर बजार, आउँदैछन् यहाँनिर, सँगै भेट भयो है।
ढोक्रो लिएर नि त हो
हुटमाथि चढेर हो, बर सिट नपाएर बिचरा।
बाइक किन्नु भनेको पैसा नभएर उठमाथि चढ्दा चढ्दा त्यसै गर्दा जान्छ क्या।
ल यहाँदेखि चाहिँ छुट्टिने अब हाम्रो सञ्जीव कान्छा यता जान्छ, यताको घरतिर है। बिसाउने हो,
के भएर दिनभरि अनि भरे आउने बेला यसो फेरि खाचाखुचुक पारेको त भयो नि।
मिस्त्री पो भन्नुभयो कि के हो सानो सानो।
अघि बनाउँदा बनाउँदा यहाँ ल
लु छुटौँ है, छुटौँ, लु छुटौँ।
छुट्टी राखौँ ल।
ल अब चाहिँ हामी घर आइपुग्यौँ साथीहरू।
भेटेन हो हामीले चाहिँ ठ्याक्कै। अगाडि परेछ, उतै थिएछन्, अलि नपर्दा आइगइएछ, फेरि एकदिन एकछिन बिसाएको आइपुगेर कता निकै बिसाइयो।
ल यहाँ हामी तात तातो बनाइरहेको छौँ, आउँदै हुन्छ भनेर।
ए
के बनाउनु हो त्यस्तो तातो तातो चाहिँ फेरि हाम्रो भाइहरूले यहाँ?
अस्तिको जस्तो नमिठो छैन आज।
ए उयो के पो पकौडा के के भन्छ, ए प्याजी।
चाबी फुका फुका न, के गरेको प्याजी। अँ फुका न,
ल ठिक छ ठिक छ।
पसिरहेको छ अब फुका फुका।
बजारदेखि ल्याइदिएको हामीले यस्तो
आज चाहिँ अर्कै तरिकाले बनाएको क्या, पुरै प्याज स्याज भुटेर हालेर उसिरहेको।
तातो तातो बनाउनु भएको रहेछ भाइहरूले।
प्याजी रहेछ खाऊ,
प्याजी अरे प्याजी।
आलु चप, आलु चप।
आलु चप तातो छ यो चाहिँ खाऊ।
त्यो एउटा सेलाएको
हो
झर्छ ल झरो। उ त खाऊ न, उ त एउटा सेलाएको।
नै सेलाएको नि।
चाड हो त, चाँडो न हो।
ऊ त जहिले चाटा जे खाए पनि हुँदै छोरा।